खाएपछि फुटाउनै किन, फुटाएर त्यो खोलाभित्र हाल्नै किन त्यहाँनिर। नमस्ते, मेरो नाम सुरभि तामाङ हो। हेर्नुहोस्, अब डेलीको काम लिएर होइन सबैजना अब कोही कोही बेला रिक्रिएसनको लागि होइन, यसो अनवाइन्ड हुनुको लागि, रिफ्रेसमेन्टको लागि घुम्नु आउँछौँ, हामी पनि कता कता जान्छौँ। र त्यसरी यहाँ यो पनि एउटा टुरिस्ट स्पट हो, बाहिरबाट आउनुहुन्छ, गाउँकैहरू पनि आउनुहुन्छ होइन, यहाँनिर आफ्नो मजा गर्नुको लागि अथवा अलिक के अरे रिक्रिएसन गर्नुको लागि। तर यहाँ आज हामीले सफाइ अभियानमा चाहिँ के बेसी भेट्यौँ भन्दाखेरि चाहिँ यो के अरे रम बियरको बोतलहरू फुटाएर त्यत्तिकै अब त्यो सलिड राख्यो भने चाहिँ त्यो सफा गर्दाखेरि पनि त्यो सजिलो हुन्छ, तर फुटाएर खोलाभित्र होइन, ढुङ्गातिर, यस्तो हिँड्ने बाटोतिर जताभावी त्यसरी फाल्नुभएको रहेछ होइन। यहाँ आउनुहोस्, तर अब हाम्रो आज यो गर्नुको अर्थ चाहिँ के हो, अवेरनेस उयो गर्नु, अवेरनेस क्रिएट गर्नुको लागि हो होइन। किनभने यो त आफ्नै जग्गा हो नि त, हाम्रै जग्गा, र हामीले अब सरकारलाई कति के के कुरामा गाली दिन्छौँ, यो भएन त्यो भएन, तर आफ्नो जग्गालाई राम्रो बनाउनु र नराम्रो बनाउनुमा त्यहाँको होइन लोकल पपुलेसनको पनि त्यति नै रेस्पोन्सिबिलिटी हुन्छ जतिको सरकारको हुन्छ। र त्यसै गरी त्यही सन्दर्भमा होइन यहाँनिर अब जति पनि आउनुहुन्छ घुम्नु डुल्नु, फोटो खिच्नुहुन्छ, मजा गर्नुहुन्छ, पिकनिक खानुहुन्छ, तर आफ्नो जो जे त्यो गर्दाखेरि जे त्यो प्रोसेसमा जति पनि वेस्ट जेनेरेट हुन्छ है, खानापिनाको भयो, तपाईँको जुसको बोतलहरू भयो, रम बियरको बोतलहरू भयो, आफ्नो आफ्नो वेस्टको चाहिँ आफ्नो आफ्नो त्यो मैलाको चाहिँ आफू नै के अरे रेस्पोन्सिबिलिटी लिएर आफू नै म्यानेज गरिराख्नुपर्छ। जस्तै हामीले आज आयौँ, हामीले यहाँनिर भात पकाएर खायौँ, त्यो गर्दाखेरि यहाँनिर हामीले के के मैला उयो जेनेरेट भयो त्यो चाहिँ हामी बोकेर जानुहुन्छ कि कस्तो तरिकाले गर्नुहुन्छ त्यो चाहिँ आफै म्यानेज गर्नुपर्छ। यहाँनिर त्यो जताभावी फ्याँकेर त्यस्तो त होइन नि त, त्यस्तै गर्दै गयो भने त यहाँको अबको 10-15 वर्ष बादमा त यहाँ पनि अन्त पिकनिक खेल्नु नआए पनि हुन्छ। किनभने त्यस्तो आज अब यहाँनिर यत्रोजना छौँ र त हामीलाई कति साह्रो परिसक्यो है उयो गर्नुको लागि, देखिरहनु भएको छ।
हजुर, त्यसरी यसरी।
मेन चाहिँ अब त्यो खाएपछि फुटाउनै किन, फुटाएर त्यो खोलाभित्र हाल्नै किन त्यहाँनिर, किनभने पौडी खेल्न आएको हुन्छ, तपाईँले जस्तो भन्नुभयो नानीहरू आउँछ है, खोला अब पानीमा पस्छु भनेर आएको हुन्छ नि त, त्यसरी नानीहरू हामीहरू आउँदाखेरि त्यहाँनिर खोलामा जाँदाखेरि त्यो खुट्टा काटिने अरू पनि धेरै कुरो धेरै दुर्घटनाहरू हुनसक्छ त्यसले गर्दा। तर त्यो खाएपछि त्यसलाई एउटा ठिक जग्गामा एउटा कसैले अब मतलब ढुङ्गाको चेप भयो कि कहाँनिर भयो देख्ने जग्गामा मजाले नफुटाइराख्दाखेरि त हुन्छ नि त, त्यो फुटाउनै पर्छ, त्यो उपद्रो, त्यो त उपद्रो हो है, त्यो के अरे प्रपर सिभिक सेन्स भएकोले त त्यसरी गर्दैन। किनभने हामी त एउटा चक्लेट खाएर फ्याँक्नु पनि हामीलाई कस्तो लाग्छ, र त्यो बोतलहरू फुटाएर खोलाभित्र हालिदिनु, मान्छे हिँड्ने बाटोतिर फ्याँकिदिनु भनेको त त्यो त तपाईँको सिभिक सेन्स नभएको मान्छेहरूले नै गर्छ नि त।